मेरो नाम बसन्त भुजेल हो। म गुल्मी तम्घासको खानी गाउँ वडा नम्बर 4 मा जन्मेको हो र म ब्रिटिस आर्मीमा इन्जिनियरमा भर्ती भएँ र झन्डै 15 वर्ष जति मैले चाहिँ ब्रिटिस आर्मीमा काम गरेँ। ब्रिटिस आर्मीको मा काम गर्दाखेरि थुप्रै कन्स्ट्रक्सनका कामहरू संसारभरि नै गयो, अफ्रिका, एसियाका ठाउँहरूमा र युएनमा दुई दुईचोटि म जाने मौका पाएँ यही इन्जिनियरिङ लाइनकै कामको लागि। र त्यसपछि रिटायर भएपछि ब्रिटिस आर्मीमा 15 वर्ष रिटायर भएपछि म नेपाल आएँ। नेपाल आएर मैले केही गरौँ भनेर कन्स्ट्रक्सन लाइन पक्रेर, मेरो जानेको लाइन पक्रेर मैले चाहिँ भैँसेपाटीको चाहिँ आवास बनाएँ पहिलो। त्यसपछि बबै सिँचाइको त्यसको साइफनिङ सिस्टमहरू सबै मैले बनाएको हो। र विश्व ब्याङ्कको लगानीमा चाहिँ डुम्री बेसरको रोड प्रोजेक्ट त्यो कम्प्लिट गरेँ र विश्व ब्याङ्कबाट चाहिँ अवार्ड पनि पाएँ, गोल्ड क्वालिटी अवार्ड पनि मैले पाएको छु। र कट्टारी रोडमा नेपाल सरकारको आर्मी र ब्रिटिस आर्मीको, ब्रिटिस इन्जिनियरको आर्मीको टिममा पनि मैले लोजिस्टिक सपोर्टहरू दिएको थिएँ, मेरो कम्पनीले गरेको थियो, त्यसमा पनि सहयोग गरिरहेको थिएँ। र त्यसकै सिलसिलामा मैले हाइड्रो पावर जलविद्युतमा चाहिँ विकास गर्नुपर्छ भनेर लागेको थिएँ र चाइनाको CMIC भन्ने एउटा कम्पनी र ब्याङ्क अफ चाइनाले लगानी गर्न लागेको थियो र हाम्रो सम्झौता भएको थियो र हामी चाइना पनि घुम्न गयौँ। झन्डै एक दर्जन ब्युरोक्रेट्सहरूलाई लगेर गएका थियौँ। पहिलाको एक्स गभर्नर सत्येन्द्र प्यारा श्रेष्ठज्यूलाई हामी टिम लिडर बनाएर लगेको थियौँ। लगेर हामी 10,000 मेगावाट नेपाललाई चाहिँ ब्याङ्क अफ चाइनाले लगानी गर्ने र उत्पादन बढी, विद्युत बढी भएको चाहिँ इन्डियाले किन्ने र नेपालको काठमाडौँसम्म चाहिँ रेल ल्याइदिने, त्यस्तो खालको सम्झौता हामीले गरेर आएका थियौँ। तर दुर्भाग्य भयो, राजाको देहावसान भयो अथवा मृत्यु भयो, मारियो। त्यसले गर्दाखेरि त्यो प्रोजेक्ट त्यहीँनिर चाहिँ पूर्ण विराम लाग्यो र ज्ञानेन्द्र शाहको उदय भयो। त्यसपछि गुन्डाहरूले मलाई चाहिँ जस्तै उत्तम पुनहरू जस्ता गुन्डाहरूले मलाई चाहिँ र यो त्यसको सिलसिलामा यो नवराज सिलवालहरू डिएसपी थिए के अरे त्यतिखेर, तिनी उनको भाइ मेजरहरूले यिनीहरूले चाहिँ मलाई र मेरो 14 रोपनी जग्गा त यही सिलवालको भाइकै नाममा, मेजरकै नाममा छ अहिले पनि। मेरो घर चाहिँ यो भट्टराईको नाममा छ। यो एमा नेपाली काङ्ग्रेसको मान्छे हो के हो, मनमोहन भट्टराई भन्नेको नाममै छ मेरो घर। अब नवराज सिलवालको भाइले मेरो टोयोटा क्राउन गाडी नै लगेर गएको थियो, अनि सर्वोच्चमा मुद्दा हालेर फिर्ता गराएँ। थुप्रै दुःख दियो मलाई, टर्चर गर्यो। त्यसपछि म चाहिँ घरमा बस्न पनि नसक्ने स्थितिमा पुगेँ र घरमा राति आउने पुलिस वर्दी नलाएको पुलिसहरू आएर लाने, जहाँ पायो त्यहीँ साइन गर भन्ने, यदि साइन गरिनस् भने चाहिँ तँलाई चाहिँ त्यो सेतो पाउडरको धुलोहरू चाहिँ हातमा थमाएर फोटो खिचाएर तँलाई फसाइदिन्छौँ, तैँले के जानेछस् नेपालको कानुन हामीसँग छ भन्ने। वर्दीवालाले त्यस्तो भनेपछि मैले के गर्ने, अनि मैले साइन गराएर अनि मेरो 14 रोपनी जग्गा उसको भाइसँग नाममा छ, घर गयो, गाडीहरू गयो, मेरो कम्पनी नै हाइड्रो पावरको कम्पनीकै सेयर उनीहरूले जबरजस्ती हस्तान्तरण गराएर सेयरै मेरो लैरहेछन्। हनुमान ढोकाको डिएसपी हुँदाखेरि यिनले मलाई चाहिँ गुन्डा आफू सबै लागेर मेरो सर्वस्व हडपेका हुन् त्यतिखेर। गर्दा यस्ता खालका मान्छेहरूले चाहिँ अहिले चाहिँ सर्वोच्चमा चाहिँ मुद्दा परिरहेको छ। यस्ता व्यक्तिलाई फेरि अहिले चाहिँ डिआइजीबाट चाहिँ फेरि एकैचोटि आइजिपी बनाएर देशले चाहिँ के गर्न खोजेको हो, यो चाहिँ बडो संवेदनशील कुरा छ। यस्ता व्यक्तिहरूले चाहिँ त्यो पदमा पुग्न हुँदै हुँदैन। म जस्तो पीडित धेरै बनाउनु छ भने अथवा बनाए पनि भयो, नत्र भने कतिपय त अब पहुँच नभएको मान्छेहरू अथवा मिडियाको छेउमा नपुगेको मान्छेहरू धेरै छन् होला। मैले चाहिँ लक्की भएर मिडियाले मलाई पत्ता लगाउनु भयो र खोज्दै आउनुभयो र मैले यति कुरा राख्न पाएँ। म प्रत्यक्ष पीडित हुँ र भोलि बिहान मैले अदालतमा जाँदाखेरि अदालतले पनि मलाई साथ देला र मेरो सम्पत्तिहरू फिर्ता होला नहोला र पनि म चाहिँ प्रयास गर्छु। यदि यहाँबाट केही भएन भने म अन्तर्राष्ट्रिय अदालतमा पनि गएर बेलायतबाट म जान्छु र नेपाललाई चाहिँ भ्रष्टको मुलुक भनेर त अब संसारले चिनेकै छ र पनि यस्ता खालका व्यक्तिहरूलाई चाहिँ जसरी कुमार लामालाई चाहिँ मुद्दा हाल्यो, मैले त्यही प्रक्रियामा म जाने म तयारीमा छु। उनको भाइ आर्मीको मेजर, उनी पुलिसको चाहिँ डिआइजी मान्छेले चाहिँ म जस्ता यस्ता सर्वसाधारण व्यक्तिलाई चाहिँ यसरी चाहिँ समाप्त पार्ने, यसरी मलाई डिसेबल बनायो, टेन्सन तनाव भयो। छोराछोरी अहिले केटाकेटी जम्मै बाहिर छन्, नेपालमा आउने कुनै स्थिति छैन, किनभने डराउँछन्, उनीहरूको मनस्थिति नै ठिक छैन, यहाँ चाहिँ अब मार्छन्, उनीहरूको चाहिँ जे पनि हुनसक्छ भनेको म भएको हुनाले म पनि बाहिरै छु, लन्डनमै छु अहिलेसम्म। अब यस्तो हालतमा छु, त्यहाँ आएर बस्ने कुरो पनि भएन, आखिर आफ्नै देशमै आएर केही गरौँ भन्ने मेरो विचार छ।